यार। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा। र आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु मैले हैन। आज चाहिँ कोरियामा एकदमै यो फकुत भन्छ है, र यो साकुरा पनि भन्छ, एकदमै फुलेर झकमक्क छ र त्यो चाहिँ म हेर्न जाँदैछु हैन। यो चाहिँ यहाँ रुम नजिकै नेर छ र एकदमै मजाले फुलेर एकदमै हेरौँ हेरौँ लाग्ने भएको छ र सँगै तपाईँहरूलाई पनि म भिजिट गराउने छु। र मेरो च्यानललाई सब्सक्राइब लाइक पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। गाइस, यो चाहिँ फकुत हो हैन, साकुरा भन्दो रहेछ जापानिज भाषामा। फुलेर अहिले पुरै झकमक्क छ, यता तलदेखि यता माथि नैसम्म पुरै दामी फुलेको छ है। म चाहिँ हेर्दै हेर्दै पुरै जानेछु, सँगै आउनु होला। र यो चाहिँ फुल्यो अब हैन, एकदमै राम्रो फुलेछ। यो चाहिँ लगभग अब 2-3 हप्तासम्म चाहिँ रहन्छ, त्यहाँदेखि चाहिँ यो यसको सकिन्छ। क्या दामी छ हेर, बाटैभरि यता पाखाभरि पनि पुरै फुलेछ हैन, दामी छ जे होस् है, फुलेर हेर्न पनि मजा आइरहेछ, दामी छ। दामी छ यता फुलहरू, गन्ध अनि मकमक गइरहेछ। यो चाहिँ के भन्छ नेपालतिर चाहिँ के पयङ भन्छ के भन्छ पनि थाहा भएन, तर यहाँ चाहिँ जे होस् दामी छ यार। बाफ्रे यार, यस मौसम चाहिँ कोरियाको एकदमै अहिले ठिक छ है, एकदम यो चाहिँ घुम्ने मौसम हो, एकदमै दामी छ। पुरै फुल पनि फुलेर झकमक्क छ, एकदम राम्रो छ मौसम पनि है। झकमक्क छ, के गर्नु यार, कहिलेकाहीँ यसो अब घुम्न मन लाग्छ यार, टाइम नै हुन्न नि त, टाइम नभएर खै यार भिडियो बनाउनु पनि हुँदैन यार। आज पनि हिजो रातभरि काम गरेर भर्खरैसम्म सुतेर उठेर यसो बाहिर निस्किन फ्रेस हुन मन लागेर निस्केको होइन। के गर्नु अब त्यस्तै हो, नाइट गरेपछि आँखा साखा सुनेर बिजोग छ यार, के गर्नु यार, विदेशी जीवन यस्तै छ यार, के गर्नु, घुम्न मन लागेन, घुम्न पाइँदैन। यतापट्टि चाहिँ पारिपट्टि ऊ त्यो डाँडादेखि पारिपट्टि चाहिँ पुरै समुद्र हो क्या, त्यो डाँडा पारिपट्टि चाहिँ समुद्रै समुद्र छ। जस यहाँ म बसेकोबाट चाहिँ समुद्र एकदमै नजिक छ। बेलुका बेलुका नि भयो होइन, हावा पनि हल्का चले जस्तो पनि भइरहेछ, शीतल पनि छ, ठिक छ, फ्रेस पनि हो। मान्छेहरू पनि पुरा घुमघाम गरिरहेछन् हौ यार। कोरियामा मान्छेहरू चाहिँ निस्किन्छ निस्किन्छन् यार घुम्नलाई। यतापट्टि चाहिँ पुरै गाउँ हो, यो भिलेज गाउँ छ। यो यता भन्नुभयो मान्छेहरू बस्ने ठाउँ, यहाँ माथि जङ्गल। अब जाडोमा त पुरै जङ्गल, यहाँनिर खडेरी लागेको जस्तै पात केही पनि हुन्न, पुरै कालो हुन्छ है। अब यो बिस्तारै बिस्तारै अब जाडो सक्यो नि त, जाडो सकेपछि यो अब हरियो पत्ताहरू पलाउनु थाल्यो। अब चाहिँ जाडोमा नि अति नै जाडो हुन्छ यार, जाडो चाहिँ बल्ल बल्ल सिद्धिएर अब चाहिँ मौसम सही छ है। भन्यो अब घुम्ने भन्यो यार, कहिले केही हुँदैन, कहिले केही मिल्दैन, घुम्नै पाइँदैन यार। अब यो कोरियाको बसाइको चाहिँ इन गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ टाइम टनाटन हुन्छ, टनाटन भिडियोहरू बनाउने छु गाइज। अहिलेलाई चाहिँ हेर्दै गर्नु होला यो भिडियोहरू। एउटामा चाहिँ छिटो फुलेछ यार, फुल पनि झरिसकेछ हौ यहाँ त यार, पुरै हरियो हुन थालेछ यार। अब लगभग 2 हप्ता जति भयो होला फुलेको, यो फुलको सिजन पनि सकिनु आँट्यो। दामी छ जे होस् यार। यहाँ चाहिँ एउटा उक्लिने बाटो रहेछ, दामी बनाएको छन् हौ यार। उक्लिने बाटोहरू मान्छेहरू घुमोस् भनेरै बनाएको होला होइन।
छ है। के छ त यता? दामी दामी दामी। यतापट्टि चाहिँ खोला छ। आनन्द हुन्छ कहिलेकाहीँ यसरी यार घुमेर आउने मनले यसरी बस्दाखेरि चाहिँ एक आनन्द नै हुन्छ हौ यार। त आँखै दुख्यो यार मेरो त, निन्द्रा नपुग्यो होला है, आँखा दुख्यो बिहोस यार। जिन्दगी यस्तै छ, सुख दुःख चलिरहेछ गाई चाहिँ, के गर्नु यार, कोरियाको लाइफ यस्तै छ यार। यहाँ पनि झकमक्क फुलेको रहेछ हौ, ल यार क्या दामी यार। माथिसम्म के दामी छ फुल यार, कति दामी छ फुलहरू यार। दामी छ फुलहरू यार। यसको बास्ना पनि मिठो आउँछ हौ, त्यसको बास्ना पनि दामी आइरहेको छ। दामी छ बास्ना पनि यार, त्यस्तै राम्रो बास्ना, त्यस्तै राम्रो। फोटो खिच्ने मान्छेहरू छन् यता। ठिक छ, दामी छ यार। सबै टाइममा निस्केछ। कहाँसम्म छ कुन्नि यार, थाहा भएन। त बुढाबुढीहरू पनि फोटो खिचिरहेको छैन क्या यार। जिन्दगी के छ होइन, रमाइलो गर्दै बस्ने त हो नि जीवनमा यार। दामी छ त्यस। धेरै माथि त छैन है, अब अझै योभन्दा धेरै धेरै भएको ठाउँहरू चाहिँ अलिक टाढा जानुपर्छ। अब टाइमै नभएर टाढा जान सकिएन नि त, त्यही पनि ठिक छ, यतिको रमाउनु पाइयो, फुल हेर्न पाइयो होइन। जस दामी छ है यार गाइज। बाबा फुलिरहेको छ यतातिर यार, यतातिर घर छ, क्या दामी देखिँदो रहेछ हौ यहाँबाट त यार। जस दामी छ, फकोत फुलेर एकदम आनन्द हेरौँ लाग्दछ यार। बाटैभरि क्या दामी छ यार। दामी छ जे होस्। पहाड पारिपट्टि चाहिँ अघि नै भने समुद्र छ है, पुरै दामी समुद्र, दामी खालको।
हेलो ब्रदर, नेपाली हो?
अँ।
ए ल ठिक छ, ठिक छ। कहाँ हो कम्पनी? ए भिडियोमा हुनुहुन्छ? ल ल ठिक छ।
आउनु।
ठिक छ, नेपाली पनि साथी पनि भेट्यो होइन, नेपाली हुनुहुँदो रहेछ उहाँ। ठिकै छ। घामले यार, घाम चाहिँ हेर्नै सकिँदैन, यस्तो जोडी जोडी आएर खिचिरहेको छ। फोटो खिच्न पाइएन हौ यार। दामी छ फुल चाहिँ गाइज हेर्नुभयो होला फुल होइन, र भिडियो एकदमै छोटो भयो, तर छोटो भयो भने हेरेर इन्जोय गरिदिनु होला। र त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ। र आजलाई यति नै हो भिडियो चाहिँ होइन। अब आउने दिनहरूमा अब यो कोरियाको कामबाट सधैँको लागि बिदा भएपछि त्यसपछि चाहिँ मेरो भिडियोहरू टनाटन आउनेछ होइन। राम्रो लागे हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त बाई।